यहाँहरूमा चाहिँ आज मैले इम्पोर्टेन्ट हामीले चलाउँदै आएको वाट्सएप, भाइबर, म्यासेन्जर जस्ता एप्सहरूबाट म्यासेज गर्ने गर्छौँ। म्यासेज गर्ने क्रममा मिस्टेकली एउटा लेख्न खोज्यो, अर्को भएर पनि जान्छ, तर सबैलाई यसले प्रभाव त नपर्ला, कसै कसैलाई। त्यो म्यासेज पठाइसकेपछि एक गलत बुझ्न जान्छ। दोस्रो कुरा हामीले डिलिट गरिन्छ। सबै म्यासेज डिलिट गर्न पनि त नमिल्न सक्छ, तर डिलिट गरे पनि डिलिट भनेर देखाइदिन्छ। जब डिलिट गरिसकेपछि कतिपय मान्छेले चाहिँ न्यु खोज्छ, के पठाउनु भएको थियो, के गर्नुभएको थियो अथवा के म्यासेज लेख्नु भएको थियो, किन डिलिट गर्नुभयो भनेर न्यु खोज्ने पनि गर्छन्। कतिपय देश तथा विदेशमा वाट्सएपहरू चलाउने गरिन्छ। कतिपयले त्यो वाट्सएपबाट चाहिँ जस्तै कम्पनीदेखि लिएर हरेक ठाउँमा ग्रुप च्याटहरू गर्ने गरिन्छ। ग्रुप च्याट गर्दाखेरि कहिले पनि म्यासेजहरू डिलिट गर्न नमिल्ने हुन्छ, तर कुनै बेला टाइप गर्दाखेरि एउटा स्पेलिङ, दुईवटा स्पेलिङ मिस्टेक हुनसक्छ। तर त्यो मिस्टेक भइसकेपछि म्यासेजलाई फेरि पठाइसक्नुभयो, मिस्टेक भएकोले गलत अर्थ लाग्न जान्छ। त्यो भएकोले गर्दा त्यसलाई डिलिट नगरिकन त्यही म्यासेजलाई सच्याउने तरिका के हो त, यो हेर्नु। यसको लागि चाहिँ हामीले यसरी प्रोफाइलमा जान्छौँ। यसरी प्रोफाइलमा गइसकेपछि आफ्नो इमो, भाइबर, वाट्सएप जे छ जुनबाट पनि तपाईँले पठाइसकेको म्यासेजलाई त्यही म्यासेजलाई सच्याएर पठाउन सक्नुहुन्छ। जस्तै तपाईँ यसरी म्यासेन्जरभित्र तपाईँ आउनुभयो। अब यसरी म्यासेन्जरभित्र आइसकेपछि जस्तै तपाईँले यो म्यासेजभित्र जानुभयो अनि यहाँनिर गएर चाहिँ तपाईँले HELLO hello, के छ खबर, जस्तै यसरी तपाईँले म्यासेज लेखेर पठाउनुभयो, यो त सही छ। जस्तै सही भयो त सही छ। जस्तै तपाईँले यो पठाउनुभयो, यो तपाईँले के गर्दै हुनुहुन्छ भनेर भन्ने पठाएको थियो, तर यो चाहिँ मिस्टेक भयो। अब जस्तै हुनुहुन्छको स्पेलिङ बिग्रियो। अब यसलाई तपाईँले कसरी बनाउने भन्दा यहाँ जाने, त्यस पछाडि मोरमा जाने, एडिटमा जाने अनि यसलाई सच्याउने कहाँ मिस्टेक हुन्छ, SUNUNXA हुन्छ है। अब यसलाई चाहिँ सेन्ड गरिदिने, त्यही म्यासेज चाहिँ सचिएर गयो। यसरी चाहिँ गर्न सक्नुहुन्छ। जस्तै म्यासेन्जरमा यो ट्रिप हुन्छ भने वाट्सएपबाट पनि गर्न सक्नुहुन्छ। वाट्सएपबाट जस्तै यहाँ जान सक्नुहुन्छ अनि यहाँ गएर चाहिँ ए हेलो दाई नमस्ते भनेर मैले लेख्दैछु। जस्तै अब हेलो दाई, अब नमस्तेको स्पेलिङ NAMASTE नमस्ते हुन्छ भने जस्तै NAM, अब ई लेख्ने ठाउँमा चाहिँ मैले ईलाई थिच्दा छिटो छिटो थिच्दाखेरि चाहिँ W लेखेँ है। अनि त्यस पछाडि AS लेख्ने ठाउँमा D लेखेँ होइन। अब टी लेख्ने ठाउँमा जस्तै मानिलिउँ ल टी नै लेखेँ भने अब तपाईँको यो म्यासेज मैले हतार हतार यसरी पठाइदिएँ। यो पठाइसकेपछि अब यहाँ चाहिँ के भयो त, मिस्टेक भयो। अब जस्तै यो म्यासेज गइसकेपछि अब साथीले के बुझ्छ है, जस्तै यो माथिको मैले डिलिट गरेको छु, यो डिलिट गरेको म्यासेज चाहिँ यस्तो देखाइदिन्छ। यो देखाइसकेपछि यसले के पो पठाएको थियो कि के पठाएको थियो भन्नेले गर्दा अब यो मिस्टेक भइसकेपछि यसरी डिलिट गर्दा यस्तो म्यासेजको चिन्ह नबस्न र यसैलाई सच्याउनको लागि तपाईँले यसलाई एकछिन दबाउने र यो थ्री डटमा जाने, थ्री डटमा गएर एडिटमा जाने, एडिटमा गएर चाहिँ तपाईँले जस्तै NAMASTE नमस्ते भयो है। अब यसलाई चाहिँ सेन्ड गरिदिने। हेर्नुहोस्, त्यही म्यासेज चाहिँ यसरी सचिएर जान्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सनु होला।